ल आज भने यहाँ हाम्रो मङ्गलीले माइतमा चाहिँ आमा आपाको घरमा चाहिँ पुरा यहाँ
सिन्की पनि साह्रो धेरै फलेको छ। यहाँ रहेछ त घिरौला,
सब्जीहरू लाने भनेर चाहिँ यहाँ
अस्ति चाहिँ देखेन।
आपाले पनि यहाँ सिँढी लगाइवरी लडिन्छ होला है आपा।
कता आमामा यता यता गएको रहेछ।
माथि गएको
यस्तो भइरहेछ।
घिरौला
यो माथि माथि रहेछ,
कहाँ भऱ्याङ लाएर यस्तै अङ्कुशलाई तानेर खाइहाल्नु।
अस्ति टिपिसकेको हो टिप्नु चाहिँ।
अस्ति
यो मलाई राखिदिएको होला रल पल सबै
तेरो तल राखिदिएको माथि हो, टिपेको छैन।
माथि हो।
तिमीलाई रल पल यहाँ,
यहाँ त सिला गरेको
तिमीलाई रल पल छ यहाँ।
तर पनि कति धेरै रहेछ खोजेँ अन्त डल्लै रहेछ।
यहाँ चाहिँ जनावरहरूले
प्याकेट सिला गरेर बेचभ्याङलाई प्याकेट दिएँ। त्यो बारी छैन, बारी नहुनेलाई बारी हुनेको त सर्केर
आया इस, यति धेरै सब्जी सबै मिसाएको छु। उयो पनि टिपेर लाने त्यो आमाहरूले नलाने नखाने भनेर।
एक मिलाइदियो।
यस्तो ताजा ताजा टिपेर खानु पाउँदाखेरि कहाँ खोज्नु?
ऊ माथि पनि टिलिक्क टल्किरहेको देखिरहेको छु गट्टा।
अँ माथि भेटेन नि त,
ऊ पर हातले त देखाउनु हुँदैन भन्छ। अब ऊ माथि घिरौला हो कि त्यो लौका हो?
आमाहरूले देखेको छैन त्यतातिर। आमा आमा गट्टा देख्नु भएको छ? गट्टा
हेर त
ऊ यहाँ ऊ पर जङ्गलभित्र रहेछ।
लाने गट्टा नि
खानु त छैन होला कि त।
यहाँ यो घिरौला मेरो बेस्ट हो। यो त फेरि जिउ मार्ने बेला भएको होला। यहाँ आमाहरूले देखेको छैन। ए घिरौला यहाँ चौरी परिसकेछ।
यहाँ पनि रहेछ ऊ त्यहाँ। ए त्यहाँ रहेछ त,
अँ
यहाँ रहेछ यता।
त्यो घिरौला हो कि लौका हो? यस्तो छ
यस्तो हेरेको त उयो भयो त। लौका त के भएर नखाएको हौ, सबै उयो बनाइसकेको छ त।
सिमीहरू
छिटेपछि जुस खानु भनेर हौ।
टिपिराखेको छौँ सब्जीहरू यसरी। यो चाहिँ अलिकति बारी छ हाम्रो यता पाखा बारी। हाम्रो ससुरालीमा चाहिँ पाखा बारीमा फलेको तरकारीहरू हामी चाहिँ आज घर फर्किँदाखेरि न्युयोर्क लान्छौँ।
इस्कुस
ल फर्सी इस्कुस आमाले अब यता देखाउनुहुन्छ
यता
यताउता तर देखिँदैन जस्तो छ।
सबै कुरा देखिन्छ होला। अझै उयो भइराखेको छ फल्नु चाहिँ, चिचिलाहरू लागिरहेको छ। ए यहाँ हेर्नु होला गाइस है, यो यहाँ छ। यो चाहिँ लौका, यो त कुहिँदैछ कि क्या हो?
हजुर
छिर्के छिर्के लागिसकेको छ इस्कुस।
होइन, त्यस्तै जाँदै फलेको।
यहाँ माथि डढालो मिच्ने घिरौला, यो चाहिँ छिप्पाकै रहेछ।
छिपाएको
यो पनि छिप्पाकै हो। औ यो त खाइन्छ होला हौ, यतिको त यतिको खाइँदैन, छोक्रा लागेको छैन होला।
टिप्नु नि,
यो खाइन्छ यतिको?
केही छैन
यतिको खाइन्छ होला। ए लौका फर्सीहरू झुन्डिराखेको छ।
यहाँ त हेर्नु न, यहाँ उसै माथि त कति कति हो।
इस्कुसै त कति हो कति हो, हो त्यही नि घिरौला टिप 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 घिरौला
यहाँ त छिप्पिनु आँटेको त नखाएर ए छिपेको हो क्या हौ।
हुन्छ हुन्छ, त्योभन्दा ठुलो मैले टिपेँ। घिरौला र किनामा खाइन्छ एकदमै। अहिले घिरौला र किनामाको अचार बनाउने ल।
यहाँ पनि यता
ऊ माथि टेरिका इस्कुस त
हेर्नु त यता पर्दै हौ।
हैट के साह्रो फलेछ हौ यता। आमामा इस्कुस त नि हैट टेरिका। यो बाल्टिमोर मेरील्यान्ड मेरो ससुरालीमा इस्कुसै त कति फलेछ फलेछ नि हो।
छुनु छुनु बित्तिकै झर्नु खोजिरहेको छ क्या यहाँनिर।
इस्कुसको मोमो चाहिँ खानुपर्ने। यस्तो हेर्नु होला, यो के हो यस्तो साह्रो। आमाम,
यहाँदेखि धेरै रहेछ त। यहाँ देखिनँ कि यसले कम्ती छोएर टाउकोमा ठोक्यो बनायो।
यहाँ यति भएको छ टिपेर। आमै, यता सब्जीबारी सागबारी त्यस्तै छ। कहाँ भन्नुहुन्छ भने यो चाहिँ मेरील्यान्ड, बाल्टिमोर मेरील्यान्ड, मेरो ससुरालीमा। ल यहाँ चाहिँ
यो ठुल्ठुलो भएको उयो इस्कुसी लगाउने
यो वनस्पति कि वनस्पति भनेको?
वनस्पति हो।
वनस्पति हो।
ए वनस्पति होइन, वनस्पति, नस्पति हो यो चाहिँ, तर जङ्गली नस्पति रहेछ, गुलियो रहेछ है।
तर गुलियो हुन्छ।
यो आपाले रोपेको यिनै थियो
होइन, आफै आएको। यहीँ थियो।
यो जङ्गलमै।
जङ्गलकै।
आहा, यो त नस्पति नै हो नि है।
बिरामी सबै भोलिपल्ट त यहाँको त टिप्दै छैन,
यस्तो छ नस्पति पनि।
टिप्दैन नि यहाँ।
सबै सुकिसकेको।
आहा, यसको त ठुलो रुख रहेछ कि क्या हो, कि लहरा हो?
लहरा पुग्छ।
ओह,
यो जङ्गलले बढ्न नपाएको, ठुल्ठुलो हुन्छ रुख।
यहाँ रोप्ने चाहिँ एकजना दुईजना, तर टिप्ने चाहिँ यहाँ चार पाँचजना भइएको छ है। ए यो रुखलाई पनि आपा, यो रुखलाई पनि टुक्राएर टुक्राएर उयो गर्नुपर्छ है।
ए यो त च्याब्रुङ निकाल्नु भनेको।
च्याब्रुङ निस्किन्छ र यसको?
निस्किन्छ नि,
निस्किँदैन होला।
निस्किन्छ।
ए यो मुढा छ मेरो ससुराली घरमा चाहिँ यस्तो यस्तो छ। यस्तो तरिकाले चाहिँ अलि अलि लगाउनु भएको छ। यता जङ्गल चाहिँ यता माथितिर ऊ वनस्पति पनि टन्न फलिरहेको छ। इस्कुस त्यस्तै मजाले फलिरहेको छ। गट्टाहरू त्यत्तिकै मजाले लागिरहेको छ। तर जे जस्तो भए पनि उहाँहरूलाई
जङ्गलले खाएर फल्नु
अलिकति जोस आउँछ यसरी फल दिँदाखेरि भनेको जाँगर। पहिला नेपालमा हुँदाखेरि, भुटानमा, इन्डियामा हुँदाखेरि यसरी खेती किसान गर्नुभएकोले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो अझै पनि इच्छा जोसहरू चाहिँ मरेको छैन। त्यसैले यसरी लगाइराख्नुहुन्छ। यो त लड्छ होला आपा, यसले त थाम्दैन, थाम्दैन यसले।
लड्दैन।
ल ओह, माथि टिप्दै हुनुहुन्छ।
खाइहाल्यो। अनि पछाडि रोपेको अहिले भर्खर फलिरहेको के हो?
ऊ तल नि त गट्टा खाने फर्सी। यता यता बारी निकेर नि यता आइसक्यो कि
अब आगो त यतै लाउनु पर्यो, फर्सीहरू
कहाँ रहेछ।
ए लौकाहरू यता लाउने, यता कि खोर्सानी मात्रै रोप्ने, करेला र घिरौला।
लौकाहरू यतै लाउनु पर्यो।
यसपालि मारिदिइहाल्छ नि त हिउँले होइन, अनि सजिलो हुन्छ, त्यहाँदेखि हेर्नु सजिलो हुन्छ।
आज के भएर शनिबार नै ठिक भएन। मैले टमाटर यस्तो लामो भएको देखेँ।
यहाँ बाँस पनि यहाँ लगाउनु भएको छ यता सिमाना सिमानातिर उ तल तलसम्म यस्तो छ है। बाँस पनि सरर हुर्किराखेको छ, यस्तो छ। यहाँ अलिकति यस्तो यस्तो ठाउँ छ। यो पाखा बारीमा चाहिँ यसरी इस्कुसहरू के केहरू लगाइराख्नु भएको छ। आरुहरू यतै यो के साग हो, जरिङ्गो। अनारस रोप्ने ठाउँ छ नि हो यो त,
खै त्यहाँ रोपेको बसिरहेको छ।
अनारस।
अलिक पानी चाहिने है, चिसो सुक्खा भइहाल्छ।
यस्तो छ है। इस्कुस चाहिँ मजाले नै फल्ने रहेछ हौ यता, इस्कुस फर्सी।
इस्कुस त मल पुगेन त फल्ने रहेछ, मल पुगेन नि। अहिले साल सारेर रोपेको, त्यो भएर मल पुगेन।
यता साग यति मजाले आएको छ यतातिर। यता सागहरू, अदुवाहरू, साग अदुवा फुलहरू अझै पनि फुलिरहेको छ। यता हो तिनजना चाहिँ अब एकदमै आज
अरू पनि छ नि, फुटाउँछ
सखाप पार्ने भनेर चाहिँ यहाँ
सक्दैन छोरा।
अर्को सिमी चाहिने रहेछ।
पर्दैन है।
यहाँभित्र सिमी छ हौ,
भोलि पर्सि सुकेर खाँदा नि हुन्छ हौ त्यो।
सुकेर खानु र काँचो।
लहराले तान्नु क्या, हिउँमा त मर्दैन नि त, फ्रिजमा राखेको जस्तै हुन्छ।
यो सिमी त जम्मै मर्दैन त।
मरे पनि त्यो माथिको गुदीहरू। ए जङ्गली यो बिँ पनि रहेछ हौ।
जङ्गली
जङ्गली बिँ पनि यहाँ छ।
एकदम
यो जङ्गली बिँ अनि हिउँले खाँदैन?
हुन्छ नि, भित्र लाउँछु नि त।
ए जङ्गली बिँलाई पनि यस्तो गर्नुपर्छ। यहाँ पत्थरिया सखाप पनि यहीँ रहेछ।
ढुक्कै तेल चाहिँ खान्छु।
यो पत्थरिया उडाउने यस्तो छ। हेर्नुहोस् बिँ यस्तो तरिकाले फलेको छ।
यो कलिलो छ सब्जी
मेवा पनि यहाँ छ।
काँचो होला हौ खानु। यस्तो बिँ त तपाईँलाई मनपर्छ नि त होइन?
यो बिँ टक टक दुई चिरा बनाएर छ
भुटेर खानु तर भेट्दैन यस्तो बिँहरू।
भुटेर। हेर्दाखेरि बारी चाहिँ यस्तो छ, सानो सानो छ, तर यहाँ सबै कुरा पाइन्छ। यहाँ भोटे धनियाँ पनि भन्छ, यो भोटे धनियाँहरू सबै छ यहाँ। अझै सबै हेरियो भने त यहाँ त नामहरू पनि गनिन सक्नु छ है, चिजबिजहरू के के छ है। सेकमुरीहरू पनि यहीँ छ है, सेकमुरी फुलहरू टन्नै सबै कुरा छ। आज हेर्नु होला मङ्गलीले सिमी अब कुम्लाउनै पर्यो। हेर्नु होला मङ्गलीले सिमी।
यहाँ छु है म, यहाँ यो झोला लानु आमाले।
सबैजना अब आपा र आमा माथि यस्तो हुन्छ। विदेशमा पनि यसरी फल्दो रहेछ।
यहाँ छ।
छिटो आइज यता, तिमीहरू आइज न भिडियोमा, खोइ त आएको बाजे बोजूलाई खोइ हेल्प गरेको होइन। पर्दैन अहिले फेरि लडी झरे होइन, अहिले फेरि
लड्दैन हौ सधैँ
लड्छ
बाबा झोला राख्नु। सिमी सबै पक्यो हौ।
छ यहाँ
अहिले फेरि त्यो।
लिएर आऊ त्यो यतै।
ल यति यति एकछिन है हौ, फोटो खिच्नुपर्छ।
हो त्यहाँ
विष्णु पनि आऊ है यता। विष्णु कता लगेको फेरि यहाँ यता?
ढिलाउला हौ, यहाँ लानु आँटेको। त्यहाँ टिप्नु न, उता टिपिराख।
अहिले फेरि आपालाई लडाइँ झारियो भने फेरि।
खानेकुरो छ नि, पकाउँदै फ्याँक्नुपर्छ हाम्रो।
सिमीमा काँचो निकाल्नु।
के
सिमी त उतापट्टि कम्ती धेरै छैन, छिटो चाहिँ टिप्दैन, अब खाँदैन नि त।
माथि कसले टिप्नु सक्छ त्यो माथि?
अँ
मुनि मुनि भेटाएर
ए एकछिन यसरी घुम्दाखेरि यति यति पाउँदो रहेछ नि।
अझै माथि माथि पनि छ नि।
अस्ति कति नै टिपेर खाएको होला।
यहाँ त खाएको खाएको छ आऊ।
ओह घिरौला हो यस्तो छ।
भूतपूर्व
पिसी लगेर नि उयो खानुपर्छ मोमो बनाएर त।
टाढा हो उसिनेर खाँदा नि हुन्छ।
यिनै खाँदा भइगयो त मोमो।
अँ यहाँ अब कहिले भ्याउनु, उसिनेर खाँदा नि हुन्छ नि त नि साँच्चै त मोमो
कहिले बनाउनु भ्याउनु
भोलि पर्सि बेबी
खाँदा उसिनेर।
मिठो हुँदैन,
उसिनेको किन
सावरमा नबनाउने।
छिप्पेको हुनुपर्छ क्या।
चल्छ खाँदा खानु त नि।
तल हेर्नु होला, आपाले आज
यो चाहिँ यो काट्टीको बोडी
छोरीको लागि भनेर चाहिँ, न्युयोर्कको छोरीको लागि भनेर चाहिँ सेँडीमा चढी चढी चाहिँ टिपिराख्नु भएको छ तल।
अहिलेको भेना, यो चाहिँ सिकुटीमा खानु मिठो हुन्छ।
सिकुटी अब भेनाले खाँदैन, के गर्नु यो, नत्र त
काप्टीको बोडी हो नि त यो चाहिँ, सिकुटी
भेनाले जानेको थियो नि बोडी केसँग पकाउनु होइन, घिरौला केसँग पकाउनु, बैगुन केसँग पकाउनु।
मेरो त यस्तो
ल यस्तो छ। यो चाहिँ घरकै अर्ग्यानिक चिजहरू चाहिँ यहाँ यसरी बनाइन्छ। उतो फेरि इस्कुस किन उता फ्यालेको, उतो ऊ पाखापट्टि
कहाँ हौ? आमाले लिएको होला त्यो झरेको अरे।
ल्याउ ल्याउ ल्याउ, झरेको पनि खानुहुन्छ।
यो सेतो त खाएको छैन त्यति साह्रो कि, यो चाहिँ मिठो हुन्छ यो कराउँदो, यो खालको
तेर्थुममा पनि हुन्छ यस्तो,
हुन्छ
तेर्थुममा नि
एर्थिङमा हुन्छ नि घिरौला।
ए यो अलिअलि साथीभाइलाई बाँड्दा
घिरौला ओइलिएछ नि त,
यो खालको पनि मिठो हुन्छ भन्छ, म त खाएको छैन त्यति साह्रो।
सुके झ्याङै सुकेछ नि त।
हिजो चाहिँ 2 दिन आयो नि हावा पनि, त्यसले सुकाएको।
अँ हावाले ओ मजाले।
नभए त दस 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 थियो। हामीले एक छाक पकाएर खायौँ होला ठुलो झ्याङ, दुई चारवटा कतिवटा टिपेको थियो विष्णुले एक परेको भएको थियो।
यहाँ सुकेछ नि झ्याङ त।
हाम्रो टुक्रुकै दिन आउने छ, अब नरोप्नु।
ए टुक्रुके हुँदैन,
पर हेर्नु नि ज्वाइँ पहेँलो बोट,
हाम्रोमा चाहिँ मजाले भएको छ हौ।
ज्वाइँहरूकोमा चाहिँ सजाउनु। त्यता भेटेको टिप्नु त कि हुँदैन भिडियो गर्नु त।
हुन्छ यहाँ यहाँ छ नि, यो सबै अब सुर्की झर्छ।
अब गएको खेर
त्यतादेखि होइन, उतादेखि जा। लु तैँले 5 थिङ्सको नाम भनी हेरे नेपालीमा। यहाँ छिटो यहाँ हेर्नु होला, यी लौका यस्तो छ है, लौका टक्कसँगले यो छ।
ज्वाइँहरूकोमा यस्तो फुल छ, यस्तो गेवारे।
कस्तो हो? ए गेवारे फुल? ए छैन,
त्यो लानु नि दुईटा
त्यो जाग छ।
जान्छ।
ए
अहिले यत्रो टोकरीमा उठाइदिन्छु ल।
ए हुन्छ हुन्छ, त्यो फेरि आगोमा त्यहीँदेखि उम्रिन्छ नि।
अब त्यहाँ पुगिराख्नु पऱ्यो के केले।
अँ ए
ऊ त्यो चाहिँ विष्णुको फुल जग्गाको त्यो रेडी पारेको त्यसले भित्र लाउनुलाई।
ए ए
अनि कहाँ गयो सिमी टिप्दैन, बोल्दैन नि। अब आगो कुर्नुपर्छ यस्तो ताजा खानु सकिएको।
यी हेर्नु होला यहाँ लौका यस्तो भयो, लौका टिपाइ भइसकेको छ।
अलिक पर होला।
यति धेरै चाहिँ लौका त अझै कति छ नि यतातिर टन्नै छ, तर
तर चिचिला लाग्दै कुन छ कुन के गर्नु
साह्रो चिचिलाको यो तिल पानी छर्दा छर्दा
ला यसको त नि भेट्न ए यता पो रहेछ। यो चाहिँ के गर्ने अब?
बिउ हो।
ए बिचको
त्यो बिउ चामल लगाउने अलुवा चामल,
उहिले
अलुवा चामल पहिला पहिला यस्तोमा लगाइराख्थे नि, टोकरीको अलुवा चामलले भन्थ्यो।
यहाँ कहाँ करेला देखिरहेको छ मैले? ओ माथि पो रहेछ।
छोडिदेऊ।
यहाँ करेला यहाँ निकाल्ने म एक दुईवटा
सब्जी बारी यस्तो छ। हो त्यो लौका चाहिँ उठाएर देखाउ न हौ, दुईटा लौका
फोटो खिचिदिनु नि आमा र आपाको लौका बोकेको
हो र। ल ल ल ल,
फोटो खिचिदिनु अहिले भिडियो गर्दैछु। एउटाले त उठाउन नसक्ने नि त, एउटा हातले त कस्तो गरौँ हौ।
अर्ग्यानिक सागसब्जीको, अर्ग्यानिक सागसब्जीको चाहिँ यहाँ पुरा एकदमै यहाँ
झोला अलिक पर राखेको भए हुन्थ्यो नि। यो एउटा चाहिँ हामी भोलि भोलि टिपेर खाउँ सोयाबिनमा मिसाएर।
खानु खानु यहाँनिर खिचिसक्यो।
सोया नगेट्सहरूसँग
यो
साँच्चै तैँले ल्याउँछु भन्थ्यो ल्याइस्?
बिर्सेर आएछ नि त।
ए हो,
थाहा छ।
होस् होस्, तर पनि महँगो छैन, उता पनि होला नि त।
होइन, ल्याइदिनु पर्यो भनेको कि बिर्सेर पो आएछौँ हामी त।
सिमी यता हो तिम्रो, यता यतापट्टि, यता बिसाउनु, यो खाँबाल छेउमा त्यहाँ छैन। खोइ
जे होस् यो थाङ्राले पनि, यो रुखको थाङ्राले पनि नि पैसा चाहिँ अलि जोगाए है। यो अब मक्किन्छ, यही मल हुन्छ।
यहाँ
नभए अस्ति त यता प्लास्टिकको के के को थाङ्राहरू किनै हुन्थ्यो नि
हामीले चाहिँ अझैसम्म प्लास्टिकको किनेको छैन।
अब किन्नुपर्छ होला जस्तो लाग्यो। अब रुख पनि सक्दै गयो, पर जङ्गलतिर काट्नु दिँदैन।
बाँस।
यहाँ यहाँनिर राख्नु त
तर यो यसको भन्दा बाँसको दह्रो हुन्छ नि।
अन्त अलिक वर्षमा बाँस हुन्छ, फेरि दुःख त हुँदैन।
तिम्रो यता सारा न
फेरि यहाँ नयाँ छर्ने बेला भएको अरे। के लगाउने अरे यहाँ? आलु सागै आपाहरूले।
साग छर्ने आलुको लागि
ए
यो रहेको सागहरू मैले उखेलेर लगेको,
यो रहेको सागहरू चाहिँ अब रहल पल चाहिँ अब न्युयोर्क जान्छ अनि न्युयोर्कले खान्छ।
आपाहरू उखेलिसकेको अरे, तर मैले चाहिँ यो लगेको छापेन।
यो सकेको अरे हो, तर हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हाम्रो लागि चाहिँ यो सकिन्छ।
यतिको खाना पाइयो। ए यो पनि मजाले उयो गर है, अहिले नै केलाएर टिप न।
त्यही त डाक्रासम्म फालेको हौ।
त्यो त्यसको जराहरू यहीँ केलाएर टिप है ल।
उहाँ लग्ने धोएर खाने।
सिमीहरू पनि केलाएर कि नकेलाउनु सिमीहरू।
अब दामी छैन, यति सकेर बनाएपछि।
ए यस्तो यस्तो छ है, तपाईँहरूलाई देखाइराखेको। अझै पनि यहाँ बिहानदेखि
हाम्रो आपा आमाहरूले चाहिँ धेरैभन्दा धेरै उनीहरूले क्या आफ्नै यो गरेर क्या बनाएर बारीमा आफ्नै बनाएर खान्छ क्या। उनीहरूले चाहिँ साह्रै यहाँनिर मेहनत गर्छ साह्रै आपा र आमाहरूले। सागसब्जी आफ्नै घरको मात्रै खान्छ। के हो यो आलु रोपेको हो कि त्यही उयो आएको हौ?
आलुहरू छ।
आलुको बिउ छ त
यो पोहोर परार खन्दाखेरि रहेको होला।
यहाँ आलुको बिउ छ त।
ल अब ऊ बारीदेखि सबैजना निस्किरहेको छ। अब यी आजको यो हाम्रो तरकारी बारी तरकारी टिप्ने कार्यक्रम चाहिँ यस्तै यस्तै भयो। यहाँ चाहिँ के छ भने हाम्रो यता सासू ससुरा उहाँहरूलाई चाहिँ एक किसिम बिहानै उठेर बिहान बेलुका यसरी घुम्दा डुल्दाखेरि उहाँहरूलाई एक्सर्साइज पनि हुन्छ, माइन्ड पनि फ्रेस हुन्छ है। त्यसैले गर्दाखेरि हामीले विदेशमा बसेर घर किन्दाखेरि पनि अलिकति यसरी सानो सानो कोठेबारी हुने खालको चाहिँ ठाउँहरू हेर्नुपर्छ, जहाँ हाम्रो पाका उमेर पुग्दै गरेका आमा बाउहरूले बोजू बाजेहरूले केही गर्ने इच्छा राख्छ, उनीहरूले यसरी गर्न सक्छ।
लो आमा र आपाको त्यो
भर्याङ बोक्छ र नखानु
भयो बिहानदेखि आपा आमालाई त यहाँ त नि एक्सर्साइज टन्नै हुन्छ नि, हेर्नु होला। उह ल
एक्सर्साइज डर भयो।
आज यस्तो भयो, यो कोसेली टिपिँदैछ।
ऊ माथि माथि उयो रहेछ के करेलाहरू।
अब यहाँकोले पनि त खानु पर्यो, तिमीले मात्र बोकेर हुन्छ?
होइन, त्यहाँ देखाइदिएको नि
ठिकै जान्छ भनेको
यहाँ माथिपट्टि करेलाहरू थियो, त्यहाँ पनि टिप्नु
मान्छे
ठिकै त अघि
हो।
यो के हो?
ल खै
जेठी छोरी चाहिँ एकदमै, जेठी छोरी चाहिँ एकदमै हो,
टिप्नु हो, त्यो टिपेर खाएको हामीहरूले सबै
फुल खाएको
फुल।
एउटा फुल जस्तै देख्दो रहेछ त्यो।
जेठी छोरी चाहिँ एकदमै माइत रुखाउने खालको मान्छे छ कि ऊ यता खोजिरहेछ, अझै पुगेन है क्या।
कहाँ गएको
यता बस न यता एकछिन। आजको यो सागसब्जी
यताको पनि टिप्नु
तरकारी चाहिँ लग्यो। लु हिँड्नु नि आपा यता यतातिर, त्यो छोडिदिनु आपा अहिले भरे। ए
यो चाहिँ सिस्नुको झ्याल हो, यो चाहिँ हल्लाबेत हो,
हलुवा बेतहरू,
हल्लाबेत सबै फुलेको थियो। यो चाहिँ नास्पाती हो।
नस्पति,
यो सानो चाहिँ एप्पल हो,
एप्पल,
एप्पल हो यो सानो चाहिँ
ए
तोला झ्याङ।
फुलहरू त टन्नै उब्रियो नि हो यसपालि।
तर अहिले यो महागुरु जन्म जयन्तीमा अडिछ कि भनेको,
महागुरु जन्म जयन्तीलाई पुग्छ।
अडिछ कि भनेको त्यस्तै छ अहिले पनि। यिनीहरू चाहिँ सबै सकिसक्यो फुलेर।
यो सिपाही फुलहरू सब
सब्जी बारी फुलहरू यस्तो छ।
हेर न, मल नभएर यो त्यत्रो नि बुच्का छ मखमल।
मलै नपुगेर। तर यसले त मजाले मल पाएछ त सयपत्रीले।
यसले यसमा मल हुँदो रहेछ कि, त्यत्तिकै रोपेको खनेर त्यत्तिकै सप्रियो।
अँ अँ
म त मर्छ होला भनेको कि, तर यसरी पो मजाले नै मजाले आयो। यत्तिकै खनेर यस्तै यो पापड खन्यो, त्यत्तिकै पुरिराखेको मैले।
ए यहाँ त उयो ढाड हो नि, यहाँ त ढाड मात्रै थियो नि पहिला।
हो त,
यो घर पहिला उयो गर्दाखेरि त्यत्तिकै उयो थियो।
तर मजाले सप्रेर आयो। म त हुँदैन होला भनेको, सप्रेर आयो मजाले। मल नचाहिँदो रहेछ यो, यसमा मल अरिएको हुँदो रहेछ कि यो बिजन काट्दैन जति हुँदो रहेछ।
ए ल, आजको सब्जीबारीको यता भिडियोहरू हामीले बनाइराखेको छौँ। यहाँ कोही साग पनि पो रहेछ त।
छ त
कोही साग, कोही साग, यो चिप्लो
पैसा यो के फुल अरे, यहाँ फुलिरहेको छ,
डेलिया फुल।
यहाँ छ डेलिया कि के फुल हो यो? यो कि त त्यो दुध कमल चाहिँ मरिसक्नु आँट्यो, यसलाई लुकाउने होला अब। त्यो ढुङ्ग्री फुल ढुङ्ग्री फुल फुलिरहेको
जङ्गली बिँ सबै छ।
यहाँ पनि ढुङ्ग्री फुल मात्रै भएर गइसक्यो अब। यो अकबरे खोर्सानी अलिकति फलेको थिएन मान्छे, तर मसिनो मसिनो फलिरहेको छ। यहाँ आउँदो यो डुङडुङ ग्यार छ, यो सेकमारी छ यहाँ आउँदो,
कम्ती धेरै छैन नि हेर्दा त।
यहाँ पनि छ सेकमारी। यस्तो पत्थर च्याट यो चाहिँ आफै खसिसक्दो रहेछ यो चाहिँ।
पत्थर च्याटलाई
पत्थर च्याट आफै खसेर उम्रिरहेको छ यहाँ आउँदो, यहाँ आउँदो, यहाँ आउँदो उम्रिरहेको छ।
आफै उम्रिँदो रहेछ।
माटो अलिकति भेट्यो भने
हाम्रो मङ्गलीले पनि लगाएको थियो, मरिहाल्छ के गर्नु,
चिसो भयो नि, बेसी चिसो।
माया गर्दा नि हुँदैन रहेछ हौ यसलाई त।
मेवाको बोट उखु मेवा, तर मेवा चाहिँ हेर्नै मात्रै हो।
मेवा पनि छ त्यहाँ। यो भोलि पर्सि महागुरु जन्म जयन्तीमा त्यही काटेर चढाइदिनु।
यही नै हुन्छ ल।
कति आँखा आएछ? चारवटा आँखा त आएछ त।
चारवटा आँखा आउँछ, चार पाँचवटा यसो चलाउनु त हुन्छ।
हुन्छ नि,
जङ्गली म त यो त भोटानमा देखेको अर्कै होला भनेको त यो जङ्गल भोटानमा भएको खालको पर्छ त, यो पाउँदो रहेछ।
यी नै पाउँदो रहेछ। ए मेरील्यान्डमा पाउँदो रहेछ।
जोगाएर राख्यो हिउँले खान्छ भनेर त्यो पो रहेछ, जोगाएर त राख्यो।
वनतरुल वनैभरि छ माथि।
ए वनतरुल त यहाँ पनि च्याप्पै छ।
यो वनतरुल पनि टिपिराख्दा हुन्छ है आपा।
ए टिपेको छ त।
दाना नि, दाना टिपेर सेवातिर नि पूजातिर नि यही काटेर नि,
यति यति बनाएको छु, यति बनाएको छु यहाँ।
त्यही काटेर नि चढाउँदा।
यहाँ पनि टिपेर राखेको छु मैले। यो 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 चाहिँ सुमा हो, यो चाहिँ सुमा हो, यो चाहिँ भिन्नै हो। यो यहाँ च्याप्पै छ नि
आमामा मजाले ल पुरा टिप्दै हुनुहुन्छ।
पुरा।
ल
यहाँ हेर्नु न, यहाँ अहिले राखेको
गिटिटी यी यस्तो भइरहेछ। आहा, यो त
खानुहुन्छ नि उसिनेर खानुहुन्छ, अन्त पछि चढाउनु पनि हुन्छ भनेर मैले राखेको
खाँदा हुन्छ नि। चढाउनु पर्छ है यो त।
ऊ तल पनि जङ्गल हुन्छ सबै, त्यो छिपेर खसेर जङ्गल हुन्छ सबै गइगयो।
यस्तो छ। उता आमा र मङ्गलीले भने चाहिँ यता उयो गर्दैछ।
यो सलको बिउ लगाएको।
होइन, छ तरुल कि बिउ छ आपा हाम्रोमा, हामी पनि यसपालि त्यसै गर्छौँ।
होइन पन्ध्र फल्यो
त्यो बारमा यसो लगाइराख्नु कि त्यो रोप्नु पनि परेन, बार बारमा यसो लगाइराख्नु।
होइन, पोहोर मैले प्लास्टिकमा ल्याइदिएँ,
पछि यस्तो दाना फले नै खानु पनि हुन्छ, खानु पनि हुन्छ, चढाउनु पनि हुन्छ।
अलिक ल्याइदिनु।
बिउ बन्दर बारको
के हो? अनि यो कहाँ रोप्नु मैले उहाँलाई?
बारको छेउछेउ
फेदफेदमा रोप्नु कि मर्दैन है,
अनि मर्दैन चिसोले?
आउँछ।
मर्दैन।
ल
त्यो के खानु होइन?
होइन
यस्तो भएको छ आजको।
धेरैमा त उसिनेर खाँदा हुन्छ।
अझै कति चाहिँ पाकिरहेको छ।
अनि यस्तो खायो भने त पनि खुट्टा फुट्छ भनेको होइन?
होइन, यस्तो घर
वन तलको होइन हौ, घर तलको।
त्यो अर्कै घर तरुलको त्यो अर्कै हुन्छ नि, घर तरुल त्यो फुट्ने, पटपट फुट्ने।
ल आपा आमाको फोटो खिचिदिनु ल।
ल खिचिदिनु।
अँ यहाँ बस्नुहोस् न अनि।
ल आपा आमालाई धेरै धेरै धन्यवाद।
लु दुईजना बस्नु त, बस्नु नि।
धन्यवाद दिनुभयो बाउ आमा।
यो त प्लास्टिक यता ल्याउनु त। त्यो
पत्रीमा हुँदाखेरि पनि यसरी सब्जी बारी, सब्जी दोकान।
सब्जी दोकान गर्ने मान्छेहरू दुईजना हिँडेका
होइन यता बस्ने होला।
यता बस्नु आपा।
ए अलिक छिपेको यसो झारी घर
अहिले एकछिन न,
मैले तलतलको झारेको है।
आयो अलिक उयसमा उयो लाउका पनि देखाउनु न, यता निकालेर दुइटा उता।
ए
ए लौकाहरू चाहिँ
ए ल
ल
ल
ल है।
यो पल्लो।
हाम्रो आज बिहानदेखि टिपेको यो चिजबिजहरू, यी अर्ग्यानिक चिजबिजहरू अब यस्तै छ।
यस्तो के खानु खुट्टाको गुदुम जिप्लकमा लगाउनु पर्यो छानेर। म गयो भने त कसले छानिदिन्छ?
आमा आपाको प्रगतिको हामीले फल खान पाइराखेको छौँ अझै पनि। अब यो सबै न्युयोर्क पार्सल हुन्छ
अब सकिन्जेल चाहिँ गरिँदैछ, अब सक्नु छोडे चाहिँ के हुन्छ है।
होइन। यो बारी नआउनु थियो भने त अस्ति नै रोग लागिसक्ने नि।
ए अँ यसो एक्सर्साइज त
बिहानै बिहानै निक्लेर हेऱ्यो, बेलुकै निक्लेर हेऱ्यो।
यसो घुमघाम यसो एक्सर्साइज हुन्छ।
दिमाग
काम नभए पनि यसो घुम्यो, कतिको फलेको छ भने बिहानै पछि यसो एक्सर्साइज चाहिँ दौड हुँदैछ।
यहाँ लगाइदिनु त्यो केलाले
दिमाग फ्रेस हुन्छ। अब त्यहाँ के भइराखेको छ भने त्यहाँ सिन्का लडिराखेको छ भने उठाएर उयो गर्नु मन लाग्छ।
बस लगा न प्लास्टिकमा लगा, यो
यसो सिन्कार उठायो, यसो झ्यालझुलाहरू कहाँ कहाँ
सुकिसक्यो छिटो।
उयो दिनु त, निलो
कहाँ कहाँ अलपत्र गएको छ भने त्यता उठाएर माथि लगाइदियो।
हो त्यो निलो ल्याउनु त हो त्यो।
यसरी अब सिन्काहरू, कसिङ्गरहरू, एप्पल अङ्गुरहरू, केरा आलुको बोक्राहरू पनि भेला गरेर त्यहाँ हाल्यो, मल बनायो।
यो चाहिँ बिउ है
जेस हुँदो रहेछ यहाँ मजाले। इस्कुस त छिपिसकेछ नि हौ, कति छिटो।
छिप्यो।
छिप्यो नि।
इस्कुसको चाहिँ एकदम मोमो खान्छ।
थाहा छ तिमीलाई जति यो चिल्लो हुन्छ नि।
मोमो
इस्कुस नि यो एक डल्लाले तिमीहरूलाई बिहान बेलुकै पुग्छ होला।
पोहोर अघि कहिले बनाएको होइन,
पुग्दैन, हामी त $2 खान्छौँ।
ल
हामी
एक डल्ला छ भने एक डल्ला।
ल आजको लागि हाम्रो भिडियो यति नै।
अन्तिम भइसकेको होला,
ल सबैलाई धेरै धेरै धन्यवाद। कलाकारहरू यता आपा आमा मङ्गलीहरू सबै कलाकार।
धन्यवाद है, धन्यवाद।
यो बाल्टिमोर मेरील्यान्डको
आपा आमालाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ, यस्तरी सब्जी फलाएर मलाई दिइरहेको छ।
सबैले दिउँ, सबैले दिउँ, हामीहरूले
त्यति मात्रै दे.
उनीहरू त पनि कतिजना हो नि त, धेरै छ नि त।
सबैले दिउँ, यहाँ गाउँ घरको सबैले दिउँ।
त्यो लेखेङ्गे एउटा एउटा छ
छर छिमेकलाई पर रोज के अरे रिभल्टो पनि पुग्यो, यहाँ आउँदा सबैले दिएको।
रोसडेल न्युयोर्क भर्मनतिर पुग्यो।
ए
भर्मन त आएन,
ए
आएको थियो कि आउनु थियो, तर बसेन त्यो
आएको थियो एकछिन आएर जानेले के टिप्नै भ्याइएन।
ए
सब्जी टिप्नै भएन।
ठुलोमा लगाएको
ल आजलाई यति
होइन, यति घरलाई।
को।
नै। सबैलाई टाटा बाई बाई, सेवारो।